हिमालको काखमा बसेको हाम्रो देश नेपाल केवल प्राकृतिक सौन्दर्यले मात्र भरिपूर्ण छैन, यहाँका हरेक डाँडाकाँडा, खोलानाला, वनजंगल र तीर्थस्थलभित्र आफ्नै इतिहास, आस्था र विश्वास लुकेको छ। यिनै पवित्र स्थलहरूमध्ये एक हो फूलचोकी। फूलचोकीको नाम सुन्ने बित्तिकै धेरैको मनमा हरियालीले ढाकिएको अग्लो डाँडा, शीतल हावा र प्रकृतिको सुन्दर दृश्य आउँछ। तर फूलचोकी केवल एउटा डाँडा मात्र होइन। यहाँ पुस्तौंदेखि मानिसहरूले आफ्नो आस्था, विश्वास र श्रद्धासँग जोडेर हेर्दै आएको एउटा गहिरो धार्मिक परम्परा पनि छ। श्री फूलचोकी माई भगवतीको कथा आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो। यो कथा मलाई मेरा स्वर्गीय पिता हेमबहादुर पहरीले सुनाउनु भएको हो। उहाँले आफ्ना पुर्खाहरूबाट सुन्दै र बुझ्दै आउनुभएको यो कथा आज म पनि तपाईहरू समक्ष श्रद्धापूर्वक प्रस्तुत गर्दैछु। त्यति बेला गोदावरी वरिपरिको क्षेत्र अहिले जस्तो बाक्लो बस्तीले भरिएको थिएन। चारैतिर घनाघोर जंगल थियो। हरियालीले ढाकिएका डाँडाकाँडा, अग्ला रुखहरू, लहरा बेलाले भरिएका वनपाखा र जंगली फूलहरूको सुगन्धले वातावरण नै अर्कै थियो। हाम्रा बाजे बराजुहरू त्यही वन जंगलमा घाँस दाउरा खोज्न जानुहुन्थ्यो। कहिलेकाहीँ घर परिवारको गुजारा चलाउन जंगलबाट खान मिल्ने कन्दमूल, फलफूल तथा अन्य आवश्यक वस्तुहरू खोजेर ल्याउनुहुन्थ्यो। त्यही वनमा जाने, खोज्ने, बटुल्ने र घर फर्कने गर्दै उहाँहरूको दैनिक जीवन बितिरहिरहेको थियो। तर एक दिन एउटा अनौठो घटना हुन थाल्यो। जंगल जाने क्रममा एउटा भमरा उहाँहरूकै वरिपरि घुम्न थाल्यो। पहिलो दिन भमरा वरिपरि घुम्यो। उहाँहरूले खासै वास्ता गर्नु भएन। दोस्रो दिन पनि त्यही भमरा उहाँहरूकै वरिपरि घुमिरह्यो। एक दिन होइन, दुई दिन होइन, धेरै दिनसम्म उहाँहरू जंगल जाँदा त्यो भमरा सँगसँगै आउने र वरिपरि घुमिरहने गर्न थाल्यो। पहिला त उहाँहरूले यसलाई सामान्य कुरा नै सम्झनुभयो, तर जब दिनहुँ एउटै भमरा आफू वरिपरि मात्र घुमिरहन थाल्यो, उहाँहरूको मनमा कौतूहल जाग्यो। एक दिन उहाँले मन थाम्न सक्नु भएन। उहाँले त्यस भमरातर्फ हेर्दै भन्नुभएछ, "तिमी को हौ? किन यसरी दिनहुँ हामीलाई पछ्याइरहन्छौ? हामी जहाँ जान्छौँ, त्यही वरिपरि किन घुमिरहन्छौ? तिम्रो हामीसँग के सम्बन्ध छ?" उहाँले त्यसरी सोध्नु भएपछि केही क्षणसम्म त्यो भमरा उहाँकै वरिपरि घुमिरह्यो। अचानक वातावरण शान्त भयो र विश्वास गर्नै कठिन हुने गरी त्यो भमराले मानिसको जस्तै आवाजमा बोल्न लाग्नुभएछ। भमराले भन्यो, "हे मनुष्य, मलाई चिन्न सकेनौ?" उहाँ अचम्ममा पर्नुभयो। भमराले फेरि भन्यो, "म फूलचोकी माई भगवती हुँ। म फूलचोकीको सबैभन्दा अग्लो डाँडामा बसिरहेकी छु, तर मलाई सेवा गर्ने, पूजा आराधना गर्ने मनुष्यहरू भेटिन। त्यसैले आज तिमीलाई भेटेकी हुँ। त्यो आवाज सुनेपछि हाम्रा बाजे बराजु झन अचम्मित हुनुभएछ। भमराले आफ्नो दिव्य सन्देश सुनाउँदै भन्नुभएछ, "यदि सक्छौ भने मेरो सेवा गर। बिहान एकपटक श्रद्धापूर्वक पूजा आराधना गर। बेलुका धूपबत्ती बालेर आरती गर। तिमीले श्रद्धापूर्वक यसरी मेरो सेवा गर्यौ भने म त्यही सेवामै सिद्ध हुनेछु र तिमीमाथि मेरो कृपा रहनेछ। यति भनिसकेपछि केही क्षणसम्म त्यो भमरा उहाँकै वरिपरि घुमिरह्यो। त्यसपछि बिस्तारै पखेटा फटफटाउँदै आकाशतिर उड्यो। हाम्रा बाजे बराजु भने त्यहीँ उभिएर त्यो भमरालाई हेरिरहनुभयो। उहाँको मनमा अनेकौं प्रश्नहरू उठिरहेका थिए। के साँच्चै त्यो भमरा फूलचोकी माई भगवती नै थिइन्? के देवीले आफूलाई चिनाउन त्यही रूप धारण गर्नुभएको थियो? किन उहाँलाई नै देवीले आफ्नो सेवाका लागि रोज्नुभयो? तर त्यो दिन उहाँले जे देख्नुभयो र जे सुन्नुभयो, त्यो उहाँको जीवनमा कहिल्यै नबिर्सने घटना बन्यो। त्यस दिनदेखि फूलचोकी माई भगवतीप्रतिको उहाँको श्रद्धाको एउटा नयाँ अध्याय सुरु भयो। र यहीँबाट सुरु हुन्छ हाम्रा पुर्खाहरू र श्री फूलचोकी माई भगवतीबीच जोडिएको त्यो पुरानो आस्था, विश्वास र भक्तिको कथा। भोलिपल्ट बिहानदेखि नै हाम्रा बाजे बराजुले फूलचोकी माई भगवतीले दिनुभएको आदेश अनुसार आफ्नो दैनिक पूजा आराधनाको कार्य सुरु गर्नुभएछ। बिहान एकपटक माताको स्थानमा पुगेर श्रद्धापूर्वक पूजा गर्ने र साँझ फेरि त्यहीँ पुगेर धूपबत्ती बाल्दै आरती गर्ने उहाँको दैनिक नियम जस्तै बन्न पुगेछ। त्यति बेला उहाँहरू ललितपुरको बाँडेगाउँ भन्ने ठाउँमा बस्नुहुन्थ्यो। बाँडेगाउँबाट बिहानको पूजा पनि भ्याउने, साँझको आरती पनि भ्याउने र घरको आफ्नो कामकाज समेत गर्न सक्ने गरी उहाँले आफ्नो दिनचर्या मिलाउनु भएको थियो। यसरी दिन बित्दै गए। एक दिन, दुई दिन गर्दै हप्ता बित्यो। हप्ता महिनामा बदलियो। महिना वर्षमा बदलिँदै गए। हेर्दा हेर्दै करिब 12 वर्षसम्म उहाँले यही नियम र श्रद्धाका साथ माई भगवतीको पूजा आराधना गर्दै आउनुभएछ। त्यो समयको फूलचोकी आजको जस्तो सहज थिएन। चारैतिर घनाघोर वनजंगल थियो। बाटो पनि कठिन थियो। जंगलभित्र विभिन्न किसिमका जंगली जनावरहरू भेटिन सक्थे।
यस्तो अवस्थामा बिहान बेलुका एक्लै वन जंगल पार गरेर पूजा गर्न जानु आफैमा ठूलो साहसको कुरा थियो। तर हाम्रा बाजे बराजुको मनमा भने माताप्रतिको श्रद्धा र विश्वास थियो। उहाँलाई एउटा विश्वास थियो, माताले बोलाउनु भएको छ भने माताले नै रक्षा पनि गर्नुहुन्छ। भनिन्छ, उहाँको त्यो विश्वासलाई माई भगवतीले पनि साथ दिनुभएको थियो। घनाघोर जंगलमा हिँड्दा कतै कुनै जंगली जनावरले दुःख नदियोस्, बाटोमा कुनै खतरा नआओस् भनेर फूलचोकी माई भगवतीले आफ्नो वाहन बाघलाई उहाँको सुरक्षाका लागि पठाइदिने गर्नुहुन्थ्यो भन्ने कुरा हाम्रा पुर्खाहरूले सुनाउँदै आउनुभएको हो। कहिलेकाहीँ जंगलको बाटोमा बाघ देखा पर्थ्यो, तर त्यो बाघले उहाँलाई आक्रमण गर्ने होइन, बरु उहाँको अगाडि अगाडि वा वरिपरि रहेर बाटोको सुरक्षा गरिदिए जस्तो देखिन्थ्यो भन्ने जनविश्वास छ। उहाँ पनि त्यसलाई सामान्य जंगली जनावरका रूपमा मात्र हेर्नुहुन्नथ्यो। उहाँको मनमा एउटै भावना आउँथ्यो, यो मेरी माई भगवतीले मेरो सुरक्षाका लागि पठाउनु भएको आफ्नो वाहन हो। यसरी बिहान पूजा, साँझ आरती र बीचको समयमा घर व्यवहार तथा आफ्नो कामकाज गर्दै उहाँको जीवन बित्दै गयो। बाहिरबाट हेर्दा यो केवल एउटा दैनिक पूजा आराधना जस्तो देखिन्थ्यो, तर उहाँका लागि त्यो केवल पूजा थिएन। त्यो मातासँगको विश्वासको सम्बन्ध थियो। त्यो पुर्खाले सुरु गरेको एउटा धार्मिक परम्पराको निरन्तरता थियो र त्यो फूलचोकी माई भगवतीप्रतिको अटुट श्रद्धाको 12 वर्ष लामो यात्रा थियो। यसरी वर्षौंसम्म पूजा आराधना चलिरहँदा एक दिन फेरि यस्तो घटना घट्यो, जसले यो कथालाई अझ रहस्यमय र भावुक मोडतर्फ लैजान्छ।
डोली ढुङ्गामा माई भगवतीको दर्शन। यसरी करिब 12 वर्षसम्म हाम्रा बराजुले बिहान बेलुका नियमित रूपमा फूलचोकी माई भगवतीको पूजा आराधना गर्दै आउनुभएछ। एक दिनको कुरा हो, उहाँ सधैँ फूलचोकी माईको पूजा गर्न उकालो लाग्दै हुनुहुन्थ्यो। लामो बाटो हिँड्दै जाँदा उहाँ डोली ढुङ्गा भन्ने स्थानमा पुग्नुभएछ। उकालो बाटो, थकान र लामो यात्राका कारण केही बेर त्यहीँ बसेर आराम गर्न थाल्नुभएछ। उहाँ त्यहाँ आराम गरिरहनु भएको बेला अचानक एउटा अद्भुत दृश्य देख्नुभएछ। फूलचोकी माईको पवित्र डाँडाबाट माई भगवती स्वयं तलतिर झर्दै आउनुभएको उहाँले देख्नुभएछ। त्यो दृश्य देखेर उहाँ केही क्षण अचम्मित भएर हेरिरहनुभएछ। अन्ततः माई भगवती उहाँको नजिकै आइपुग्नुभएछ। माई भगवतीले उहाँलाई देखेर भन्नुभएछ, ल आज आइहाल्यौ, आज यतै पूजा गर। उहाँले श्रद्धापूर्वक माई भगवतीको पूजा आराधना गर्नुभएछ। पूजा सम्पन्न भएपछि माई भगवतीले उहाँलाई अर्को दिव्य सन्देश दिनुभएछ। अब भोलिदेखि मलाई यहाँ पूजा गर्न आउनु पर्दैन। तिमीलाई धेरै टाढा उकालो चढेर आउन गाह्रो हुन्छ। अबदेखि म तिमीलाई सजिलो हुने ठाउँमा सेतो चापको फेदमुनि गएर बस्नेछु। त्यहीँ आएर मेरो पूजा आराधना गर्नु। माई भगवतीको यस्तो वचन सुनेपछि हाम्रा बराजुका मनमा अनेकौं भावनाहरू जागेछन्। करिब 12 वर्षदेखि बिहान बेलुका लामो बाटो पार गरेर माताको पूजा गर्न जाने उहाँका लागि यो वचन एकातिर सहजताको सन्देश थियो भने अर्कोतिर माई भगवतीले आफ्ना भक्तको दुःख र कठिनाई बुझ्नुभएको अनुभूति पनि थियो। माई भगवतीले त्यति भन्नुभएपछि उहाँ त्यहाँबाट बिदा हुनुभएछ। हाम्रा बराजुले पनि त्यस दिन त्यहीँ श्रद्धापूर्वक पूजा आराधना गरेर घरतिर फर्किनुभएछ। तर उहाँलाई कहाँ थाहा थियो र त्यो भेट केवल एउटा भेट थिएन। त्यो भेटसँगै फूलचोकी माई भगवतीको पूजा आराधनाको स्थान परिवर्तन हुने थियो र उहाँहरूको परिवारमा माताको आराधनाको एउटा नयाँ अध्याय सुरु हुने थियो। भोलिपल्टदेखि माई भगवतीले भन्नुभएको सेतो चापको फेदमुनिको त्यो स्थान कसरी पवित्र थलो बन्यो, त्यहाँ माताको पूजा कसरी सुरु भयो र त्यसपछि के कस्ता अद्भुत प्रसङ्गहरू घट्दै गए, अब कथा त्यहीँबाट अगाडि बढ्छ। भोलिपल्ट बिहानै हाम्रा बाजे बराजुले आफ्ना परिवारका सदस्यहरूलाई साथमा लिएर फूलचोकी माई भगवतीले बताउनु भएको सेतो चापको रुख खोज्न गोदावरीको घनाघोर जङ्गलतिर लाग्नुभएछ। मनमा माताप्रतिको श्रद्धा र विश्वास बोकेर उहाँहरू जङ्गलका बाटाहरू छिचोल्दै अघि बढ्नुभएछ। धेरै बेरसम्म खोज्दै जाँदा अन्ततः एउटा सेतो चापको रुख भेटिएछ। त्यो रुख देख्ने बित्तिकै हाम्रा बाजे बराजुलाई अघिल्लो दिन माई भगवतीले भन्नुभएको कुरा सम्झना भएछ। तिमीलाई सजिलो हुने ठाउँमा सेतो चापको फेदमुनि गएर बस्नेछु। उहाँहरूले त्यसैलाई माई भगवतीले देखाउनु भएको पवित्र स्थानका रूपमा श्रद्धापूर्वक स्वीकार गर्नुभएछ। त्यसपछि उहाँहरूले सबैभन्दा पहिले रुखमुनिको ठाउँ सफा गर्नुभएछ। झारपात र फोहोर हटाएर जमिन सफा गर्नुभएछ। त्यसपछि उपलब्ध भएका स्याउला र मुठीभरका लौराहरू जम्मा गरेर त्यस ठाउँलाई चारैतिरबाट घेर्नुभएछ। ठूलो मन्दिर बनाउने साधन थिएन, ढुङ्गा, इँटा र सिमेन्ट थिएन, तर उहाँहरूसँग एउटा कुरा थियो, माताप्रतिको अटुट श्रद्धा।
त्यही श्रद्धाले स्याउला र साना लौराहरूले घेरेर बनाइएको त्यो सानो ठाउँ उहाँहरूका लागि मन्दिरभन्दा कम पवित्र थिएन। त्यहीँबाट सुरु भयो सेतो चापको फेदमुनि श्री फूलचोकी माई भगवतीको नित्य पूजा आराधना। बिहान उठेर माताको स्थानमा पुग्ने, ठाउँ सफा गर्ने, श्रद्धापूर्वक पूजा गर्ने र साँझ धूप बत्ती बालेर आरती गर्ने क्रम फेरि सुरु भएछ। दिनहरू बित्दै गए, महिना बित्दै गए, वर्षहरू बित्दै गए। समयसँगै स्याउला फेरिए, लौरा फेरिए, जङ्गलको स्वरूप फेरिँदै गयो। तर माताप्रतिको उहाँहरूको श्रद्धा र विश्वासमा भने कुनै कमी आएन। सानो स्याउलाको घेराबाट सुरु भएको त्यो पूजा स्थल उहाँहरूको परिवारका लागि बिस्तारै आस्था र विश्वासको पवित्र थलो बन्दै गयो। पुर्खाले सुरु गर्नुभएको पूजा उहाँका सन्तानहरूले पनि निरन्तरता दिँदै गए। यसरी वर्षौं वर्षसम्म पुस्तौंदेखि पुस्तासम्म सेतो चापको फेदमुनि माई भगवतीको नित्य पूजा आराधना चलिरह्यो र यही सानो स्याउलाको घेराबाट सुरु भएको माताको थलोले पछि कस्तो रूप लियो, कसरी भक्तजनहरू पनि यस स्थानसँग जोडिँदै गए, त्यसका पछाडिका अरू रोचक र भावुक प्रसङ्गहरू अब कथाको अर्को अध्यायमा आउँछन्। त्यही स्याउलाले चारैतिरबाट घेरिएर बनाइएको कुटी भनौँ या सानो मन्दिर जस्तो ठाउँमा एक दिन दशरथ भन्ने एकजना गाई गोठाला पुगेछन्। उहाँका गाईहरू आफ्नै धुनमा चरिरहेका थिए। गोठालो जीवनको थकानले गर्दा दशरथ त्यही कुटी जस्तो ठाउँमा केही बेर आराम गर्न बस्नुभएछ। बस्दा बस्दै उहाँको आँखामा निद्रा परेछ। निदाएको बेला दशरथको सपनामा एउटा ठुलो सर्प आएर उहाँको गलामा बेरिएछ। सर्पले उहाँलाई भनेछ, तिमी जस्तो मान्छे गाई गोठाला भएर मात्र बस्नु हुँदैन। तिमी आजैदेखि जागिर खान जाऊ। जागिर खाएर तिमी ठुलो मान्छे बन्नेछौ। सर्पले यस्तो कुरा भनेपछि दशरथ झसङ्ग भएर निद्राबाट बिउजिनु भएछ। बिउजिएर हेर्दा उहाँको गलाबाट एउटा सर्प सरर गर्दै पर गएको देख्नुभएछ। सपनामा देखेको कुरा र बिउजिएपछि साँच्चीकै सर्प देखेको घटनाले दशरथको मनमा ठुलो प्रभाव परेछ। उहाँले गाईबस्तुलाई समेत वास्ता नगरी त्यहीँबाट हिँड्ने निर्णय गर्नुभएछ। जाँदा जाँदै उहाँ एउटा राजाको दरबार नजिक पुग्नुभएछ। त्यही बेला राजाको नजर दशरथमाथि परेछ। राजाले सोध्नुभएछ, ए भाइ, ए भाइ, तिमी कहाँ जान लागेको? दशरथले नम्र भएर जवाफ दिनुभएछ, सरकार, म जागिर खान आएको हुँ। राजाले फेरि सोध्नुभएछ, जागिर खान्छौ? हजुर सरकार, म जागिर खान्छु। राजाले उहाँको नाम सोध्नुभएछ। दशरथले आफ्नो नाम बताएपछि राजाले भन्नुभएछ, आजदेखि तिमी दशरथ सुब्बा भयौ। यसरी एउटा साधारण गाईगोठालो दशरथलाई राजाले दशरथ सुब्बाको पद दिनुभएछ। त्यसपछि उहाँलाई पूर्वतिर कामकाजका लागि खटाइएछ। दशरथ सुब्बा पूर्वतिर गएर आफ्नो जिम्मेवारी सम्हाल्न थाल्नुभएछ। उहाँले कतै मुखिया मुखिनी बनाउने, कतै सुब्बा सुब्बिनी बनाउने लगायत राजाले दिएको जिम्मेवारी पूरा गर्दै जानुभएछ। काम गर्दै जाँदा उहाँले धेरै धन सम्पत्ति पनि कमाउनु भएछ। तर एक दिन दशरथ सुब्बाले राजालाई केही खबर नगरी आफूले कमाएको धन सम्पत्ति लिएर घर फर्कने विचार गर्नुभएछ। उहाँ घर फर्कनुभएछ। दशरथ सुब्बा फर्किएको कुरा राजाले थाहा पाउनुभएछ। राजालाई अचम्म लागेछ, राजाको कामका लागि पूर्वतिर पठाइएको मानिस कुनै खबरै नगरी किन घर फर्कियो? राजाले दशरथ सुब्बालाई दरबारमा बोलाएर भन्नुभएछ, दशरथ हाजिर हो। दशरथ सुब्बा राजाको अगाडि उपस्थित हुनुभएछ। आफूले कमाएको सबै धन सम्पत्ति पनि उहाँले अरू भरियाहरू लगाएर दरबारमा पुर्याउनु भएछ। भरियाहरूले एकपछि अर्को गर्दै धन सम्पत्ति राजाको अगाडि थुपारिदिएछन्। त्यति धेरै धन सम्पत्ति देखेर राजाले दशरथलाई सोध्नुभएछ, दशरथ, तिमीले यत्रो धन सम्पत्ति केका लागि जम्मा गरेका हौ? दशरथ सुब्बाले हात जोडेर विनम्र हुँदै भन्नुभएछ, सरकार, म एउटा उद्देश्य बोकेर जागिर खान हिँडेको थिएँ। राजाले चासो दिँदै सोध्नुभएछ, कस्तो उद्देश्य? दशरथले भन्नुभएछ, सरकार, म पहिले गाई गोठाला थिएँ। एक दिन यही ठाउँको जङ्गलमा सेउलाले घेरिएको एउटा कुटी जस्तो मन्दिर जस्तो ठाउँमा सुतेर बसेको थिएँ। निदाएको बेला सपनामा एउटा सर्प आयो र मेरो गलामा बेरिएर तिमी गाई गोठाला भएर मात्र नबस, जागिर खान जाऊ, ठुलो मान्छे बन्नेछौ भनेर सन्देश दियो। सपनाबाट बिउजिएपछि साँच्चीकै मेरो गलाबाट एउटा सर्प सरर गएको पनि देखेँ। त्यसपछि मलाई लाग्यो सायद यो कुनै सङ्केत हो। त्यसैले म गाईबस्तुको वास्तै नगरी जागिर खान हिँडेँ। सरकार, मैले त्यो ठाउँलाई बिर्सन सकेको छैन। सेउलाले घेरिएको त्यो कुटी जस्तो ठाउँ अहिले हेर्दा त्यति राम्रो छैन। त्यस ठाउँलाई सुधार गरेर एउटा राम्रो मन्दिर बनाउने मेरो ठुलो धोको छ। मैले कमाएको यो धन सम्पत्ति त्यही मन्दिर बनाउनका लागि हो। दशरथ सुब्बाको कुरा सुनेपछि राजा केही बेर सोच्नुभएछ।
उहाँको मनमा पनि दशरथको कुरा गहिरोसँग छोएछ। राजाले भन्नुभएछ, ल दशरथ, तिमीले आँटेको काम पूरा गर। तिम्रो मनमा जुन इच्छा छ त्यो पूरा गर। तिमीले कमाएको धन सम्पत्तिबाट त्यही ठाउँमा राम्रो मन्दिर बनाऊ। राजाको अनुमति पाएपछि दशरथ सुब्बाको मन खुसीले भरिएछ। उहाँले आफूले जीवनमा पाएको त्यो अनौठो सङ्केतलाई सम्झनुभएछ।
वीडियो पसंद है तो प्लीज इसे लाइक कीजिए, चैनल को सब्सक्राइब कर दीजिए और दोस्तों के साथ शेयर कीजिए।
गाई गोठालाको जीवनबाट जागिरसम्म पुर्याउने सपनाको त्यो सर्प अनि त्यही सपनाबाट सुरु भएको उहाँको नयाँ यात्रा।
अपने व्यूज कमेंट्स चैनल में जरूर दीजिएगा।
यसरी दशरथ सुब्बाले आफूले जीवनमा प्राप्त गरेको धन सम्पत्तिको एउटा ठूलो हिस्सा आफूलाई जागिरको बाटो देखाएको विश्वास गरिएको त्यही कुटी र मन्दिर निर्माणमा लगाउने सङ्कल्प गर्नुभएछ।
Thank you.
त्यो ठाउँ उहाँका लागि केवल एउटा कुटी थिएन, त्यो उहाँको जीवन बदलिएको ठाउँ थियो, भाग्यले नयाँ बाटो देखाएको ठाउँ थियो र सपनामा आएको सर्पले दिएको एउटा रहस्यमय सन्देशको सम्झना बोकेको पवित्र स्थान थियो। राजाबाट आफ्नो इच्छा पूरा गर्ने अनुमति पाएपछि दशरथ सुब्बाले आफूले वर्षौंदेखि मनमा बोकेको सङ्कल्प पूरा गर्ने काम सुरु गर्नुभएछ। उहाँले त्यस ठाउँलाई केवल एउटा साधारण कुटीका रूपमा नराखी व्यवस्थित र पवित्र धार्मिक स्थलका रूपमा विकास गर्ने सोच बनाउनुभएछ। त्यसपछि त्यहाँ मन्दिर निर्माणको काम सुरु भएछ। मन्दिरसँगै 9वटा धारा बनाउने, पोखरी निर्माण गर्ने, ढुङ्गा कुदेर जमिनमा छाप्ने तथा बाटोघाटो मिलाउने जस्ता कामहरू पनि गर्न थाल्नुभएछ। यात्रु तथा भक्तजनहरूलाई आराम गर्न सहज होस् भनेर पार्टी पौवा निर्माण गर्ने काम समेत अघि बढेछ। यसरी बिस्तारै त्यो ठाउँ एउटा सुन्दर र धार्मिक महत्त्व बोकेको तीर्थस्थलका रूपमा विकसित हुँदै गएछ। दशरथ सुब्बाले मन्दिरको पूजाआजा र धार्मिक कार्यहरू नियमित रूपमा चलिरहन् भन्ने उद्देश्यले ललितपुर र भक्तपुरतिर केही जग्गा समेत किन्नुभएको भन्ने परम्परागत भनाइ छ। ती जग्गाबाट प्राप्त हुने आम्दानीबाट मन्दिरको पूजा पर्व तथा अन्य धार्मिक कार्यहरू सञ्चालन गर्ने व्यवस्था मिलाइएको रहेछ। त्यहाँ रहेको शिलालेखमा समेत 121 रोपनी जग्गा सम्बन्धी उल्लेख रहेको बताइन्छ। यसबाट दशरथ सुब्बाले त्यस धार्मिक स्थलको संरक्षण र नियमित सञ्चालनका लागि कति ठूलो सोच र योगदान दिनुभएको रहेछ भन्ने अनुमान गर्न सकिन्छ। समय बित्दै जाँदा दशरथ सुब्बाका सन्तान तथा पुस्ताहरूले पनि आफ्ना पुर्खाले सुरु गर्नुभएको धार्मिक परम्परालाई निरन्तरता दिँदै गएछन्। उहाँहरूकै पुस्ताले श्री फूलचोकी माईको गुठी दर्ता गरी त्यसको भोगचलन, पूजा आराधना, पर्व तथा अन्य धार्मिक कार्यहरू सञ्चालन गर्दै आएको भनाइ छ। यसरी एउटा साधारण गाई गोठालोको जीवनबाट सुरु भएको दशरथ सुब्बाको यात्रा केवल उहाँको व्यक्तिगत जीवन परिवर्तनमा मात्र सीमित रहेनछ। उहाँले आफूले कमाएको धन सम्पत्तिलाई एउटा पवित्र धार्मिक स्थलको निर्माण र संरक्षणमा लगाएर भावी पुस्ताका लागि समेत एउटा धार्मिक धरोहर छोडेर जानुभएछ। यता हाम्रा पुर्खाहरू अर्थात् पहरी परिवारहरू पनि पुस्तौँदेखि श्री फूलचोकी माईप्रतिको आस्था र विश्वासलाई निरन्तरता दिँदै आएका छौँ। हाम्रो परिवार र समुदायका मानिसहरू आजसम्म पनि त्यहाँ पूजा आराधना गर्दै आएका छन्। यही निरन्तर धार्मिक परम्पराका कारण फूलचोकी माईको पुजारी भन्ने एउटा विशेष नाम र पद समेत पाउँदै आएका छौँ। हाम्रा लागि यो केवल एउटा मन्दिरमा गएर पूजा गर्ने परम्परा मात्र होइन, यससँग हाम्रा पुर्खाहरूको इतिहास, आस्था, संस्कार र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको जिम्मेवारी जोडिएको छ। दशरथ सुब्बाले सुरु गर्नुभएको भनिएको त्यो धार्मिक धरोहरलाई हाम्रा पुर्खाहरूले जोगाउँदै आए र आज हामी पनि त्यही परम्परालाई निरन्तरता दिइरहेका छौँ। त्यसैले श्री फूलचोकी माईको मन्दिर हाम्रो लागि एउटा धार्मिक स्थल मात्र नभएर हाम्रा पुर्खाको इतिहास, हाम्रो पहिचान र पुस्तौँदेखि जोगाउँदै आएको आस्थाको प्रतीक बनेको छ। फूलचोकी माईकी जय। माई भगवती हामी सबैको रक्षा गर्नुहोस्।